नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रमको विशेषता चाहिँ नेपाली समाजमा जुन परिवर्तनको गति छ, त्यो परिवर्तनको गति किन वाञ्छित र फलदायी हुन सकेन भन्ने प्रश्नको उत्तर खोज्ने कार्यक्रमको नाम चाहिँ रूपान्तरण रहेको छ। र यस कार्यक्रममा मैले विभिन्न विधा र क्षेत्रमा आयाममा जोडिएका लब्ध प्रतिष्ठित विज्ञ, राजनीतिज्ञ, समाजसेवी, बुद्धिजीवी, धार्मिक व्यक्तित्वहरू समेतलाई जोडिआएको छु। त्यस क्रममा यसपटक चाहिँ मैले एकजना नयाँ आयामबाट, मेरो सोचाइमा त उद्यम र उद्यमीको क्षेत्रबाट भनेर एकजना नयाँ मित्रलाई चाहिँ आज यो कार्यक्रममा जोड्ने प्रयास गरेको छु। सर्वप्रथम म उहाँलाई यो कार्यक्रममा स्वागत गर्दै आफ्नो छोटो परिचय दिइदिनुहोस् न हाम्रा दर्शकहरूसँग भन्न चाहन्छु। नमस्ते सर।
नमस्ते डाक्टर साहब, मेरो नाम सुमन पाण्डे। म चाहिँ आधारभूत रूपमा पेसाले पर्यटन व्यवसायी हुँ।
हजुर,
Travel, trekking, airline, hotel, helicopter र बिजनेस सेन्टर आदि विभिन्न विधामा संलग्न छु र म त्यसबाहेक चाहिँ यो औद्योगिक नेतृत्वदायी भूमिकाहरूमा पनि धेरै चाहिँ काम गरेको, म विभिन्न सङ्घ संस्थाको चाहिँ अध्यक्ष महासचिव भएर काम गरेको र अहिलेको लेटेस्ट अवस्थामा चाहिँ भर्खरै म पेसिफिक एसिया ट्राभल एसोसिएसन पाटा भन्ने अन्तर्राष्ट्रिय संस्थाको हेडक्वार्टरमा उपाध्यक्षको रूपमा निर्वाचित भएको छु।
बाफ्रे, तपाईँको क्रेडिबिलिटी एकदम हाइएस्ट रहेछ। अब तपाईँले यस क्षेत्रमा जोडिएर समर्पित भएर काम गर्न थाल्नुभएको चाहिँ कति वर्ष बित्यो?
35 वर्षदेखि चाहिँ म यो पर्यटन, नेपालको पर्यटन क्षेत्रमा चाहिँ निरन्तर रूपमा संलग्न रहिआएको छु डाक्टर साहब। मेरो ब्याकग्राउन्ड पनि अलिकति इन्ट्रेस्टिङ छ। म चाहिँ एउटा ऐतिहासिक रूपमा चाहिँ मिलिट्री परिवारसँग सम्बन्धित मान्छे र मेरो बुवा पनि आर्मीको अफसर र पछि म डाक्टर बन्नलाई पढेको। अब डाक्टर त्यो साइन्स पढ्दा अलिकति मलाई चाहिँ अब म यसको लागि फिट हुन्न होला भनेर मैले म्याथमेटिक्सतिर सारेर म सिभिल इन्जिनियरिङमा ट्राई गरेर म कन्फर्मेसन कुरिरहेको थिएँ। त्यति बेलादेखि चाहिँ अब म केही कारणले पर्यटनमा यसो अनुभव गर्ने एउटा सिलसिला आएर अनुभव गरेपछि मेरो लागि चाहिँ यही कुरा चाहिँ राम्रो हो कि म यसैको लागि जन्मेको हो कि भन्ने लाग्यो र म त्यो दिनदेखि म निरन्तर रूपमा पर्यटनमा संलग्न छु र आजको दिनसम्म आइपुग्दा 35 वर्ष भएछ। म करिब दिनमा 12 देखि 14 घन्टासम्म काम गर्छु। म थाकेको छैन र मलाई विभिन्न मान्छेहरूले हेर्ने दृष्टिकोण विभिन्न फरक फरक छन्। कसैले यो पैसाको पछि अति धेरै लाग्यो भन्छन्, तर कसैले चाहिँ यो मान्छे चाहिँ मानसिक रूपमा वर्कोहलिक भन्छ नि, काम नभइकन बस्ने वर्कोहलिक भयो भनेर भन्छन्। कुनै पनि कुराको मलाई चिन्ता छैन, तर मलाई चाहिँ यो 35 वर्ष 35 दिन जस्तो मात्रै लागेको छ।
के छ तपाईँ जस्तो अब पेसामा जो मैले उद्यम र उद्यमशीलताको अघि कुरा गरेँ, तपाईँ जे जति यो पर्यटन क्षेत्रको जे जति सेक्टरमा तपाईँ भिड्नुभयो, कति मेहनत गर्नुभयो, कति के भयो, त्यसमा यसका उकाली ओह्राली कस्ता छन् त?
हजुर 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 हजुर। अब डेफिनेटली डाक्टर साहब, नेपाल पर्यटनको लागि अति सम्भावित एउटा चाहिँ देश हो र हामीले पर्यटन मार्फत नै यो मुलुकको चाहिँ अर्थतन्त्रको कायापलट गर्न सक्छौँ र त्यति चाहिँ सम्भावना भएको र अन्तर्राष्ट्रिय जगतले पनि नेपाललाई असाध्यै रुचाउने ठाउँ हो। तर हामीले पर्यटनलाई हेर्ने हाम्रो राजकीय दृष्टिकोण चाहिँ अति सूक्ष्म दृष्टिकोणले हामीले हेरेका छौँ, सानो छाती राखेर हेरेका छौँ। पर्यटनको विकासमा हामी त्यति उदार हुन सकेका छैनौँ। यहाँ मान्छेलाई गर्नको लागि प्रोत्साहित गर्ने भन्दा पनि छेक्नको लागि चाहिँ आफू चाहिँ एउटा समर्पित हुने चाहिँ किसिमको हाम्रो शासन व्यवस्था छ होइन। अब सहजीकरण र सुविधाको कुरा कसरी बढाउने भन्दा नि त्यसलाई नकारात्मक दृष्टिकोणले हेरेर यसबाट यति हानि हुनसक्छ, कसरी यो रोक्नुपर्छ भन्ने कुरामा मात्रै चाहिँ प्रतिबन्धात्मक कुराहरू धेरै छन्। त्यसले गर्दा हामी पर्यटन बजारमा चाहिँ जति हाम्रो हुनपर्ने हो त्यति हुन सकेको छैन। मेरो आफ्नो अनुभवमा र अन्तर्राष्ट्रिय जगतको यो मेरो पर्यटनको चाहिँ दृष्टिकोणले हेर्ने हो भने त नेपालले अहिलेसम्म 1 करोड पर्यटक चाहिँ प्रति वर्ष हामीले भित्राउन सक्नुपर्ने हो, त्यसमा त हामी जानै सकेको छैनौँ।
कति छ अहिले सङ्ख्या के छ?
अहिले त हामी 10-12 लाखमा छौँ। गत वर्ष 10 लाख ल्यायौँ, अब 12 लाख ल्याउने भन्ने चाहिँ योपालि टार्गेट थियो। अस्ति भर्खरको बजेटमा मान्य अर्थमन्त्रीज्यूले चाहिँ 16 लाख पर्यटक भित्राउने भनेर एउटा लक्ष्य राख्नु भएको छ।
अब भनेपछि तपाईँले जुन भन्नुभयो सहयोगात्मक दृष्टिकोण छैन हाम्रो, नेतृत्वको, उनीहरू के कारणले यसरी असहयोगी हुन पुगेका?
यो पर्यटनको मात्रै कुरा होइन डाक्टर साहब, सबै क्षेत्रको हो हाम्रा सम्भाव्यताहरू।
बुझेँ, why they are like that भनेको नि।
नेपाल चाहिँ तपाईँको चाहिँ एउटा के अब गभर्नेन्स भने, लिडरसिप भने एउटा क्यापेबल र कम्पिटेन्ट मान्छेहरूले चाहिँ चलाउने कुरा हो कि everyone can not be a good manager. र अब हामीले हाम्रो शासकीय स्वरूप, राजनीतिक चाहिँ एउटा संयन्त्रहरू चाहिँ व्याख्या गर्दाखेरि, त्यसलाई डिफाइन गर्दाखेरि यो मुलुकले प्रतिस्पर्धी र चाहिँ योग्य चाहिँ नेतृत्व पाओस् भन्ने कुरामा गएन के। अनि अब यस्तै किसिमले जाँदाखेरि भोलि चाहिँ पार्टीगत रूपमा चाहिँ पार्टीको आन्तरिक सङ्गठनात्मक रूपमा जो व्यक्तिहरू राजनीतिक दृष्टिकोणमा पार्टीलाई त्यहाँ माथिसम्म उचाल्ने क्रममा जो व्यक्तिहरू सक्षम र शक्तिशाली भएर उपलब्धिमूलक भए, उनीहरू नै राज्यको चाहिँ एउटा चाहिँ गभर्नेन्समा चाहिँ उनीहरू स्थापित भए र आफ्नो राजनीतिक योग्यता चाहिँ मलाई गभर्नेन्समा चाहिँ त्यति काम नलागे जस्तो पनि लाग्छ। कतिपय कुरामा देशमा चाहिँ यो चुनावी नेतृत्वहरू त पार्लियामेन्टमा मात्रै सीमित हुँदा रहेछन् र चाहिँ एउटा कन्ट्री गभर्नेन्सको लागि त छुट्टै टिम हुँदो रहेछ। जस्तै मालदिप्समा पनि त्यहाँ पार्लियामेन्टेरियनहरू पनि मात्रै सेलेक्ट हुँदो रहेछ चाहिँ इलेक्सनबाट, र ऊ राष्ट्रपतिले चाहिँ मन्त्रीमण्डल बनाउँदो रहेछ, त्यहाँ इन्डिपेन्डेन्ट मान्छेहरू पनि हुनुपर्दो रहेछ। त्यसकारण अब यहाँ हाम्रो चाहिँ गभर्नेन्सको विभिन्न चाहिँ एउटा की पोजिसनहरूमा मान्छे सेलेक्ट गर्दा त्यो पोजिसनले को मान्छे मागेको छ भन्ने कुरा भन्दा पनि त्यो पोजिसनमा मेरो को मान्छे जान सक्छ भन्ने कुरा चाहिँ बढी हेरिन्छ जस्तो लाग्छ। अहिलेसम्मको राजनीतिक खिचातानी यसैको नतिजा हो र यसैको चाहिँ एउटा चाहिँ असर, यसैको चाहिँ अब चाहिँ तपाईँको चाहिँ नतिजा यो पर्यटन क्षेत्रले मात्रै होइन, मुलुकमा अहिले 24वटा मन्त्रालय छ, 24 मन्त्रालयमा हामीले सूक्ष्म अध्ययन गर्ने हो भने सबैतिर हामी फेलियर बढी पाउँछौँ सक्सेसभन्दा।
जस्तो यो पर्यटनको चाहिँ पर्यटन प्रवर्धनको मूलभूत जो ब्रान्च हो नि, सेक्टर हो नि, ती चाहिँ कुन कुन हुन्?
हजुर हजुर। होइन, अब नेपालको पहिला अन्तर्राष्ट्रिय बजारमा चिनारी भएको चाहिँ हाम्रो साहसिक पर्यटनबाट हो। नेपालमा पर्यटकहरू आउन सुरु गरेको सगरमाथाको कारणले हो। जब सगरमाथा पत्ता लाग्यो र विश्वको सर्वोच्च शिखर नेपालमा छ भनेपछि सगरमाथा हेर्नको लागि मान्छेहरू आउन थाले।
यस,
त्यसपछि अन्य हिमालहरू पनि राम्रा छन् भनेर पश्चिमतिर जान थाले। पोखराले एउटा चाहिँ तपाईँको आकर्षण पैदा गर्यो। हाम्रा नदीहरू, ताल तलैयाहरू, अब यो जुन राफ्टिङदेखि लिएर ट्रेकिङहरू, अब क्रियाकलापहरू बढ्न थाले। पहिला हेर्ने कुरा मात्रै थियो, क्रियाकलापहरू बढ्न थाले र पर्यटनले एउटा चाहिँ लय समात्दै गयो र हामी त्यहाँसम्म आइपुग्यौँ। र अब अहिलेको अवस्था अनुसार अब प्राकृतिक सम्पदा मात्रै होइन, पर्यटन आकर्षण गर्नका लागि मानव निर्मित सम्पदाहरू पनि हुन सक्छन्। त्यो कुराहरू पनि हामीले जगेर्ना गर्दै जानुपर्छ। हामी विश्वको दुई विशाल मुलुक भारत र चीनको बिचमा भारतको 145 करोड चाहिँ जनसङ्ख्या, चीनको 142 करोड जनसङ्ख्या भनेर भन्दा झन्डै 3 अरब जनसङ्ख्याको बिचमा हामी छौँ। यो दुईटा मुलुकको चाहिँ यो पर्यटकीय गतिविधिले मात्रै पनि हामी हाम्रो इकोनोमीलाई स्वाट्टै माथि लैजान सक्छौँ। त्यो कुराहरू गर्ने कुरामा हाम्रो चाहिँ होसै भएन। अब हाम्रो चाहिँ नीति निर्माताहरू यस्तो आइदिनुहुन्छ, एकदम ब्लन्ट के आएपछि आयोग गठन गरेर सल्लाह सुझाव लिनुपर्ने खालको, अनि एउटाले आउँछ एउटा कुरा भनिदिन्छ ठिक जस्तो लाग्छ, अर्कोले आउँछ अर्को कुरा भनिदिन्छ त्यो पनि ठिक जस्तो लाग्छ। उहाँहरू अल्मलिने र चाहिँ तपाईँको चाहिँ यो आफ्नो चाहिँ बुझ्नलाई जुन समय लाग्ने क्रममा नै फेरि उहाँहरू जाने बेला भइसकेका हुन्छ। पछिल्लो पङ्क्तिमा गएर यो मेरो पर्यटकीय अभियानको लागि मलाई चाहिने मान्छे को हो र मुलुकमा को को मान्छेहरू एभाइलेबल छन्, मुलुकमा नभएर विदेशमा बसेका मान्छेहरूलाई पनि निम्ता गरेर पनि ल्याउनु पर्छ कि, त्यति मात्रै नभए पनि मैले अन्तर्राष्ट्रिय विज्ञहरू पनि ल्याउनु पर्छ कि, र हामीसँग कति जनशक्तिहरू उत्पादन छन् तिनीहरूलाई विभिन्न सेक्टरबाट ओभरअल प्लानिङ अनुसार कसरी हाम्रो चाहिँ एउटा मेगा अब्जेक्टिभ हासिल गर्ने कुरामा चाहिँ हामी जान सक्छौँ भनेर त्यति एउटा रिसर्च एन्ड डेभलपमेन्ट प्लानिङ र टिमवर्क गर्न सक्ने मान्छेहरू चाहिँ मैले आजसम्म पर्यटनमा मात्रै होइन अन्त पनि देखाएको छैन।
मैले यहाँ उप प्रधानमन्त्री, प्रधानमन्त्रीहरू र विज्ञ व्यक्तिहरू, प्रशासनका चिफहरू पनि ल्याएर कुराकानी गर्ने गरेको छु।
हजुर
यस्तै कुरा गर्दाखेरि उहाँहरूलाई मैले एउटा प्रश्न गर्थेँ, त्यसो भने जुन टिममा तपाईँहरू काम गर्नुहुन्छ त्यो टिममा यो देश र जनतालाई विकास निर्माण अर्थतन्त्रलाई लिएर कुराकानी नै हुँदैन भन्दा दुईजनाले, एकजना मुख्य सचिवले र एकजना उप प्रधानमन्त्रीले चाहिँ के भन्नुभयो भने, उप प्रधानमन्त्रीले भन्नुभयो म 15-20 वर्षदेखि लगातार नेतृत्व र कार्यकारी भूमिकामा छु। मुख्य सचिवले भन्नुभयो म तलदेखि मुख्य सचिवसम्म पनि भएँ, तर उपल्लो तहमा नीतिगत रूपमा यी पक्षबारेमा छलफल गरेको मलाई थाहै छैन भन्नुभयो। तपाईँको नि अहिले कुराको सार लगभग त्यहीँ आयो। एउटा प्रश्न म अझै पनि तपाईँलाई गर्न चाहन्छु, जो म गर्न चाहन्न थिएँ, तपाईँको प्रस्तुति मलाई मन परिरहेको थियो र म त्यतैतिर तपाईँलाई अगाडि बढाउन चाहिरहेको थिएँ।
हजुर हजुर हजुर
तर एउटा प्रति प्रश्न गर्नुपर्ने के भयो भने हाम्रो यो नेतृत्व चाहिँ यस्तो किन छ त भनेको नि मैले।
हजुर। मैले अघि भने नि डाक्टर साहब, हामीले जुन किसिमको राजनीतिक सिद्धान्त र संस्कारहरू हामीले स्थापित गऱ्यौँ, त्यो राजनीतिक सिद्धान्तहरूले यस्तै किसिमको नेतृत्वलाई नै आजको दिनसम्म स्थापित गरिरहेछ। किनभने यो चाहिँ यो दोस्रो विश्वयुद्धपछि जुन चाहिँ एउटा संसारभरि चाहिँ लहर आयो, एउटा सुरक्षात्मक दृष्टिकोणबाट चाहिँ विभिन्न मुलुकहरू पोलराइजेसनमा गए होइन। एकातिरबाट तपाईँको चाहिँ अब चाहिँ यो पुँजीवादी मुलुकहरूको चाहिँ नाटो चाहिँ एउटा कन्भेन्सनबाट एउटा ग्रुप बन्यो होइन, अर्कोबाट समाजवादी मुलुकहरूको वर्षा कन्भेन्सनबाट अर्को ग्रुप बन्यो र उनीहरूले आफ्नो आफ्नो सिद्धान्त र एउटा चाहिँ आफ्नो आफ्नो चाहिँ सोचाइलाई चाहिँ उनीहरूले प्रमोट गर्ने काम गरे होइन।
आयो आयो।
जब चाहिँ यो वर्ल्डमा अब बिस्तारै चाहिँ शिक्षा र यो टेक्नोलोजीको विकास हुँदै गयो, अब पुरानो यो नाटो र वार्साको चाहिँ यो ग्रुपिजमले त्यो क्र्यास भयो होइन। अब आजको दिनमा चाहिँ के भयो भने तपाईँ अब आजको प्राथमिकता भनेको के भने सबैभन्दा पहिलो चाहिँ आधारभूत प्राथमिकता भने अर्थतन्त्रको विकास। यदि आर्थिक विकास चाहिँ भइरहेको छैन भने त्यो मुलुक चाहिँ चलिरहेको छैन भनेर भन्दै हुन्छ कि कसैले यहाँ राजनीतिक शास्त्र चाहिँ अहिले पढाउनु पर्ने कारणै छैन होइन, कसैलाई चाहिएको छैन। राजनीतिक शास्त्र पढाएर हुने भयो यत्र यत्र मार्क्सिजम होइन, क्यापिटलिजम दुनियाँ हाम्रा नेताजीहरूले पढाइरहनु भएको छ, विद्यार्थी यसले पढ्न साथ अमेरिकाको भिसा खोज्छ होइन, त्यो फेलियर हो होइन। त्यसकारण चाहिँ हामीले चाहिँ एउटा आर्थिक गतिविधि र आर्थिक उन्नतिको चाहिँ बाटो देखाउन नसक्नु एउटा हाम्रो फेलियर हो। त्यो कुराहरू गर्नमा हामीले व्यवस्थापन चाहिँ एउटा चाहिँ स्थापित गर्न नसक्नु अर्को फेलियर हो। किनभने त्यो इकोनोमिक डेभलपमेन्ट भने एउटा राम्रो र चुस्त दुरुस्त म्यानेजमेन्टले चाहिँ त्यो कुरालाई गाइड गर्छ होइन। त्यो म्यानेजमेन्ट हामीले इस्टाब्लिस गर्न नसक्नुमा के भयो भने हाम्रो नेतृत्वको भूमिका भयो। किनभने नेतृत्वहरूमा चाहिँ जहिले पनि त्यो आफ्नो स्टेबिलिटी र राजनीतिक खिचातानीमा जोड घटाउ, फलानुलाई तोड्ने र फलानुलाई जोड्ने कुराहरूमा मात्रै सधैँ तल्लीन हुँदाखेरि अर्थतन्त्र कता गइरहेछ, हाम्रो व्यवस्थापन कता गइरहेछ भन्ने कुरा कहिले पनि अब हामीले सोचेनौँ होइन। यहाँ त तपाईँको अदालतको न्यायाधीशदेखि लिएर एउटा सामान्य आयोग र चाहिँ अन्य चाहिँ कुनै नियुक्तिमा पनि अब राजनीतिक चाहिँ भागबन्डामा जुन चाहिँ एउटा हामीले नियुक्ति गर्छौँ त्यसले त्यो ठाउँमा को मान्छेले डिजर्भ गर्छ भन्ने कुरा त हामीले कहिले पनि हेरेनौँ नि। त्यो ठाउँमा कसको मान्छे, एक्स ग्रुपको मान्छे कि वाइ ग्रुपको मान्छे जाने भन्ने कुरा हामीले त एउटा चाहिँ हिसाब मिलानमा मात्रै चाहिँ समय व्यस्त गरौँ। न त्यहाँ गएका मान्छेहरूले पर्फर्म गर्न सके, देशलाई कुनै फरवर्ड मुभमेन्ट दिन सके होइन, न चाहिँ हाम्रो यहाँ नेपालमा भएका विज्ञहरूले चाहिँ त्यो मौका पाए होइन। कतिपय मलाई राष्ट्रले एक रुपियाँ दिन पर्दैन, म राष्ट्रको लागि इमान्दारीपूर्वक सेवा गर्छु भन्ने विज्ञहरू त हाम्रो ब्याक एन्डमा छन् होइन। तपाईँहरू जस्तै विज्ञहरू पनि अहिले चाहिँ तपाईँहरू सामाजिक सञ्जाल र टेलिभिजनमा मात्रै कराइरहनु भएको छ। मुलुकको चाहिँ एउटा फरवर्ड मुभमेन्टमा तपाईँको डाइरेक्ट रोल त तपाईँहरूले त्यो मौकै पाउनु भएको छैन। तपाईँ आफै एउटा लाइभ इक्जाम्पल हो डाक्टर साहब। यो कुरा चाहिँ देशको चाहिँ तमाम चाहिँ त्यो ऱ्याङ्क एन्ड फाइलमा यो कुरा चाहिँ लागू भइरहेछ।
होइन, मैले उत्तर खोजेको चाहिँ तपाईँ प्रस्तुति राम्रो छैन, त्यो I like it, no problem.
हजुर
तर मलाई चाहिएको उत्तर चाहिँ के हो भने यी जसलाई नेता भनेको छौँ नि हामीले, यिनीहरू यस्ता किन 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 यस्ता छन्?
हजुर हजुर।
यिनीहरू कुरा नबुझेर हुन्, मूर्ख हुन्, अराष्ट्रिय हुन्, के हुन् यिनीहरू?
अब त्यो होइन, मेरो चाहिँ आफ्नै किसिमको अलिकति लिबरल एनालाइसिस छ डाक्टर साहब। अब हेर्नुहोस्, इतिहास हेर्नुहोस् न, अब वर्षौँसम्म जेलमा पर्नुभएका, जेलमै बसेर नै बिए एमए अध्ययन पुरा गर्नुभएका, बाहिर आएर पनि पत्र पत्रिका पढ्ने सबै कुराहरू गर्नुहुन्छ, नलेज चाहियो भने छ। र तर के भयो भने तपाईँको कसैले पनि म बेमानी गर्छु भनेर राजनीति चाहिँ गरे होइन जस्तो लाग्छ कि मलाई। म भोलि क्या म मन्त्री हुन्छु, प्रधानमन्त्री हुन्छु, बेमान गर्छु भनेर राजनीति भने यो के भयो भने मैले यही डाक्टर साहबलाई भने नि, एउटा पोलिटिकल एक्टिभिजम एउटा कुरा हो, स्टेट म्यानेजमेन्ट अर्को कुरा हो क्या डाक्टर साहब।
होइन, व्यवहारमा त बेइमान जस्तो देखियो नि त। होइन, मन्त्री प्रधानमन्त्री स्वाभाविकै हो।
म चाहिँ कहाँ हाम्रो चाहिँ एउटा नेतागणहरू फेल भए देख्छु भन्दा पोलिटिकल एक्टिभिजमबाट होइन, जस्तै 46 सालको आन्दोलनमा हामीले नामै नसुनेका नेताहरू रातारात आएर केन्द्रीय स्तरमा स्थापित हुनुभयो होइन।
त्यसपछि 62-63 को आन्दोलनमा फेरि नामै नसुनेको मान्छे इन्क्लुडिङ एउटा चाहिँ एउटा इन्सर्जेन्सीमा गइरहनु भएको फोर्स पनि आएर केन्द्रीय नेतृत्वहरूमा स्थापित हुनुभयो। पक्कै पनि उहाँहरू चाहिँ म भोलि गएर चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ नराम्रो चाहिँ धन्दामा लाग्छु, भ्रष्टाचार गर्छु भनेर राजनीति सुरु गरे होइन। र अब एउटा कुरा के भयो भने यो फेरि व्यवस्थापनको कुरा के डाक्टर साहब, पोलिटिकल एक्टिभिजमबाट सक्सेसफुल भएर अब स्टेट म्यानेजमेन्टको लेभलमा गएपछि they are two different subjects मेरो विचारमा। पोलिटिकल एक्टिभिजमको चाहिँ एक्सपर्टले अब स्टेट म्यानेजमेन्ट गरेपछि त्यहाँ ऊ चाहिँ अब फेल भएपछि त्यो मान्छे फेल भयो कि। संसारमा थोरै मात्रै यस्ता चाहिँ तपाईँको चाहिँ मान्छेहरू हुन्छन् जो पोलिटिकल एक्टिभिजममा सक्सेस हुन्छन् र कन्ट्री म्यानेजमेन्टमा पनि उनीहरू सक्सेस हुन सक्छन्। व्यवस्थापन क्षमता चाहिँ उनीहरूको चुस्त दुरस्त हुन सक्नुपर्छ। र एउटा कुरा त्यसमा चाहिँ सबैभन्दा पहिलो कुरा व्यक्तिगत रूपमा चाहिँ इमान्दार चाहिँ हुन सक्नुपर्छ। म हिजो पनि भात खोले ढिँडो खाएर आएको मान्छे हुँ, आज पनि मलाई चाहिँ त्यति भए पुग्छ, त्योभन्दा बढी म के पनि एक्सपेक्ट गर्न सक्दिनँ। त्यसकारण पर्सनल एसेट ग्रोथ मेरो प्रायोरिटी होइन भन्ने कुरा उहाँहरूको बेसिक कमिटमेन्ट चाहिँ चाहिन्छ एउटा कुरा। अब मान्छे किन भ्रष्टाचारमा डुब्छन् भने एउटा चाहिँ पर्सनल एसेट ग्रोथको चाहिँ एम्बिसन आउँछ, नम्बर वान, आफै धनी बन्ने चाहना हुन्छ। घडी भन्ने कुरा त डाक्टर साहब ऊ तपाईँको $100 पनि राम्रै घडी पाइन्छ नि, ऊ त्यसले समय त दिन्छ नि। इलेक्ट्रोनिक घडीले त अझ चाहिँ तपाईँको 500 रुपियाँको घडीले नि एकुरेट चाहिँ टाइम दिन्छ, चाँडो बिग्रिन्छ अर्कै कुरा हो होइन।
दिइरहेछ।
अब जब त्यो $100 घडी लायो हुने ठाउँमा त्यो मान्छे जब चाहिँ तपाईँको चाहिँ अब $20,000 घडी लाउने चाहिँ महत्त्वाकांक्षा आउँछ होइन, हो होइन, what ever, मैले यो अनुभव म कोही प्रति लज्जित छैन, अनुभव मात्रै होइन।
हो नि, यहाँ त $76 लायो भन्ने कुरा आयो फेरि।
एउटा चार कोठाको घर कटेज बनाएर बसेर चार आना जग्गामा फलफुलहरू रोपेर एउटा राम्रो चाहिँ एउटा आदर्शवान जीवन जिउन सकिन्छ नि। जब त्यो मान्छेलाई चाहिँ 2 अरबको भव्य महलमा बस्ने आकाङ्क्षा आउँछ भने त्यहाँ भ्रष्टाचार चाहिँ एकदमै तपाईँको चाहिँ निडफुल हुन्छ, एउटा कुरा थियो। अब अर्को कुरा हिजोको दिनमा जुन हिसाबले रिभेलियन स्टेजमा चाहिँ त्यो पोलिटिकल एक्टिभिजममा सक्सेस हुँदै गयो, सबैलाई प्रमिस गरे हुन्छ, सबैलाई कमिट गरे हुन्छ, अब माथि आएपछि त्यो चाहिँ अब चाहिँ फाइनेन्स चाहिन्छ डाक्टर साहब। एक त आफ्नो कार्यकर्ताहरूलाई संरक्षण गर्नु पर्यो, त्यो पनि फाइनेन्स चाहियो। अब अर्को दिन अब अल्टिमेटली चाहिँ एकचोटि पावर पाएर भएन, इलेक्सनबाट इस्टाब्लिस हुनु पर्यो नि। इलेक्सन भने चुनाव पैसा खर्च गरेर लड्ने भन्ने जुन हाम्रो यहाँ मान्यता पनि छ होइन, त्यसलाई पनि फाइनेन्स चाहियो भन्दा जब पोलिटिसियनलाई फाइनेन्सको जरुरत छ र उसले फाइनेन्स म्यानेज गर्न जान्दैन, सक्दैन, उसले एकदम इमान्दारीपूर्वक आफ्नो अर्थको व्यवस्थापन गर्न सक्दैन, यस्तो तरिकाले गर्नुपर्छ। त्यो चाहिँ एउटा फाइनेन्सको म्यानेजमेन्ट, त्यहाँ राष्ट्रलाई घाटा हुनु भएन, त्यहाँ भ्रष्टाचार हुनु भएन, त्यहाँ कसैसँग फाइनेन्सियल हेल्प लिँदा अर्को नेपालीलाई चाहिँ अन्याय पर्न भएन एवं तरिकाले, र त्यो चाहिँ उहाँको फाइनेन्सियल जेनेरेसनमा मुलुकको पनि हित हुनु पर्यो। यति तरिकाले चाहिँ तपाईँको चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट गर्न नसक्दा त्यो मान्छे हिजो अस्तिकै चाहिँ तपाईँको फिक्सरहरूको चाहिँ एउटा चाहिँ चङ्गुलमा पर्छ के। फिक्सरहरू नेपालमा 3 जेनेरेसन 4 जेनेरेसन मैले देखिरहेको छु। पोलिटिकल फिक्सरहरू चाहिँ एउटै ग्रुप छन् के है, उनीहरू हिजो पनि थिए, आज पनि छन्, भोलि पनि छन्। किनभने त्यो पोलिटिसियनले एउटा कन्ट्रीको म्यानेजमेन्ट लेभलमा आइसकेपछि अब उहाँलाई चाहिने रिसोर्सेस कसरी जुटाउने भन्ने कुरा जान्नु भएन, त्यति नलेज पनि भएन, ब्याक एन्डमा गएर उहाँलाई सपोर्ट गर्न सक्ने ट्यालेन्ट आइडेन्टिफाई गर्न सक्ने क्षमता पनि भएन। अनि त जाने तरिका, त्यहाँसम्म पुग्ने तरिका जान्ने पनि त्यो हिजोकै छन् होइन, कसरी इन्फ्लुएन्स गरेर पनि हिजोकै छन्। अब एउटा चाहिँ तपाईँको गान्धीको जस्तो चाहिँ एकदम इमान्दार भएर क्रान्तिकारी कुराहरू गरेर आएको पोलिटिसियन स्टेटको एक्जिक्युसन लेभलमा पदमा बसेर एकचोटि गरेर त्यो मान्छेले एउटा रेगुलर फिक्सरहरूसँग चाहिँ एकचोटि कम्प्रोमाइज गर्न साथ ऊ जिन्दगीभरको लागि लालायित भयो उसको होल पोलिटिकल क्यारियर। किनभने फिक्सिङ भन्दा लेनदेन हुन्छ, त्यहाँ त गोप्यताको आदान प्रदान हुन्छ भन्दा त उसले त सधैँ ती व्यक्तिहरूसँग चाहिँ तपाईँको चाहिँ हातेमालो गरेर नै जानुपर्ने भएपछि त्यो दिनदेखि उसको हिजोको पोलिटिकल, मेरो आफ्नो पर्सनल एनालाइसिस, पोलिटिकल एक्टिभिजमको चाहिँ जुन सिद्धान्तहरू सबै कम्प्रोमाइज हुन्छ डाक्टर साहब। र हाम्रो नेपालको मेन प्रब्लम यही हो।
अलि मलाई आफ्नो पर्सपेक्टिभबाट निकै राम्रो कुरा भन्नुभयो जस्तो लागेको छ मलाई। म एउटा अर्को आयामतिर जान्छु। जस्तो अघि तपाईँले सगरमाथाको कुरा गर्नुभयो, म सगरमाथासँगै पर्यटकीय दृष्टिकोणले
हजुर हजुर
लुम्बिनीको कुरा गर्न चाहन्छु, पशुपतिको कुरा गर्न चाहन्छु।
हजुर।
यो तिनवटाको अवस्था चाहिँ तपाईँ अहिले कहिले कस्तो देख्नुहुन्छ?
अब सगरमाथा विश्वको सर्वोच्च हिमाल, सगरमाथा अब चाहिँ तपाईँको चाहिँ अब लाइफ एउटा ट्रेकिङ गर्ने थलो मात्रै होइन, क्लाइम्बिङ गर्ने कुरा मात्रै होइन, सगरमाथालाई लिएर हामीले धेरै कुरा गर्न सक्छौँ। सगरमाथाको नाम एट्याच गरेर हामीले प्रोडक्ट ब्रान्डिङदेखि लिएर धेरै कुरा गर्न सक्छौँ, जसको छुट हामीले मात्रै पाउँछ, पहिलो राइट हाम्रो हो क्या। त्यस कारण त्यो कुराहरू जान चाहिँ एउटा हामीले इन्टरप्रेनरहरूसँग हाम्रो इन्टरेक्सन हुनुपर्छ होइन। सगरमाथाबाट कसरी चाहिँ अब हामीले बढी लाभ लिने भन्ने कुरा त्यो एकदम उद्यमशील मानसिकता भएका इमान्दार व्यक्तित्वहरूसँग खुला रूपमा छलफल गर्नुपर्छ मेरो विचारमा। के जस्तै सगरमाथाबाट आज हामीले 50 करोड कमाएछौँ रे, 50 अरब कसरी कमाउने भन्ने कुरा पहिला इन रिजल्ट अगाडि राखेर अब हामीले टेबल टक चाहिँ डिस्कसन गर्नु पर्यो। अब त्यहाँ अब हाम्रो डिस्कसन आजको हाम्रो राजनीतिक तहको इन्टरेक्सन भने मैले चाहिँ एउटा ब्याकइन्डमा भएको उद्यमीहरू, क्रिएटिभ माइन्डसेट होइन, जो चाहिँ नयाँ नयाँ आइडियाज र इनोभेसन्सहरू ल्याउन सक्छ। संसारभरि अहिले मान्छेहरूको मुलुकको प्रगतिहरू आइडियाज र इनोभेसन्सले भएको छ कि आइडिया एक्सर्साइज गर्ने मानसिकता मैले कुनै पनि चाहिँ हाम्रो चाहिँ टप लेभलको लिडरहरूमा देखेकै छैन। उहाँहरूको डिस्कसन त्यही मान्छेसँग हुन्छ जो हरेक दिन आफ्नो बेडरुमसम्म छिर्न सक्छ भने होइन। त्यो भने त्यो ग्रुप भने तिनै हिजोकै मान्छेहरू हुन् कि, र उनीहरू चाहिँ के भने एउटा उसले अब के गर्ने, अब यहाँ एउटा पदमा आइसक्यो, मन्त्री प्रधानमन्त्री भएको छ, तुरुन्त 5 करोड पाइयो होइन।
फिक्सरहरू,
अब 5 करोड कहाँ ल्याउने, here is 5 crore भनेर 5 करोड आउँदा उसले 5 करोडको आफ्नो चाहिँ इन्ट्रेस्ट त सुरक्षित गरिसकेका हुन्छ नि डाक्टर साहब होइन। त्यो कुरालाई व्यवस्थापन गर्न नसकेपछि हरेक चाहिँ एउटा गान्धीयन एउटा चाहिँ लेभलको चाहिँ त्यो आदर्श बोकेर चाहिँ उसमा पदमा आए पनि होइन, एक्जिक्युटिभ लेभलमा आएपछि त्यो मान्छे ड्यामेज हुन्छ मैले देखेको चाहिँ
मतलब त्यो अहिले सगरमा त्यसको तपाईँले कहिले फिल्ड वर्क के छ त्यसको स्थिति अहिले?
होइन। सगरमाथा चाहिँ एकदम हामीले जति चाहिँ त्यसबाट चाहिँ यो राष्ट्रले फाइदा लिन पाउन पर्ने हो त्यति हामीले फाइदा लिन सकेका छैन होइन।
त्यो एउटा अहिले ऊ के फेस गरिरहेको छ भन्ने हो त्यो
त्यहाँ भिड बढिरहेछ होइन, अब त्यो जाने मान्छेहरूलाई पनि दिनप्रति सकस भइरहेछ। त्यहाँ एक त चाहिँ कसरी त्यहाँको मुभमेन्टलाई चाहिँ डाइभर्सिफाई गर्ने होइन, त्यहाँको इकोलोजिकल इम्प्याक्टलाई कसरी चाहिँ हामीले म्यानेज गर्ने, अनि चाहिँ त्यो सगरमाथाको हरेक दृष्टिकोणबाट त्यहाँ फिल्मिङ हुन्छ कि तपाईँको अरू विभिन्न इन्टरनेसनल इभेन्टहरू हुन्छ कि होइन, तपाईँको इन्टरनेसनल इभेन्टहरू हुन्छ कि वर्ल्डका सेलिब्रिटिजहरूलाई त्यहाँ अब जस्तै फर इक्जाम्पल राष्ट्रपतिले प्रधानमन्त्रीले गेट टुगेदर गरेर सालमा होइन, अब तपाईँलाई थाहा छ अमेरिकामा चाहिँ त प्रेसिडेन्ट्स ब्रेकफास्ट हुन्छ, संसारभरिको पोलिटिसियनहरू जान्छ, हाम्रो पनि वहाँ एभरेस्ट ब्रेकफास्ट भनेर गर्न सकिन्छ कि होइन। टप टप चाहिँ सिङ्गरहरू ऊहरू त्यो भने आउन सक्छन्। त्यसलाई चाहिँ त्यो गर्दाखेरि के हुन्छ भने मिडिया एक्सपोजर हुन्छ। डाक्टर साहबले एउटा म उदाहरण दिन्छु। 2009मा सौभाग्यवश मैले एउटा अपर्च्युनिटी पाएँ होइन। त्यो चाहिँ अब सगरमाथामा क्याबिनेट मिटिङ गर्ने कुरा चल्यो। पहिला विभिन्न विज्ञहरूसँग छलफल गर्दा टेक्निकली त्यो कुरा फेल भयो, ड्रप भयो। मैले थाहा पाएपछि मैले प्रस्ताव पठाएँ। तत्कालीन वन मन्त्री दीपक बोराले मलाई बोलाएर आफ्नो ब्रिफिङ राखिदिनु भयो। मैले आफ्नो राखेपछि सबैले त्यो आक्षेप गरेपछि अनि मैले नै त्यसको टेक्निकल कोअर्डिनेटको जिम्मेवारी लिएर 26जना मन्त्रीलाई मैले त 20 मिनटको मात्रै टाइम दिएको थिएँ, अलिकति व्यवस्थापन नभएर करिब करिब 1.5 घन्टा हामी त्यहाँ बसेर 26जना मन्त्री, माधव नेपालज्यू प्रधानमन्त्री, माधव घिमिरे मुख्य सचिव होइन, त्यहाँ क्याबिनेट मिटिङ बसेर दुईवटा रेजोल्युसन पास भयो, काला पत्थर बैठक होइन।
त्यो काला पत्थर भन्ने होला होइन।
त्यसको चिफ टेक्निकल कोअर्डिनेटर म नै हो, त्यो मेरो नै ब्रेन चाइल्ड हो होइन। त्यो एकचोटि चाहिँ त्यो असम्भव छ प्राविधिक रूपमा भनेर ड्रप भइसकेको प्रोजेक्ट हो। त्यसलाई चाहिँ मैले चाहिँ एउटा रिइमर्ज गराएर चाहिँ ऊ कन्डक्ट गरेको। अनि त्यसमा चाहिँ तपाईँको त्यो सक्सेसफुल्ली भयो। हामीले 15-20 जना पत्रकार भनेर ल्याएका थियौँ, तर हामीले संसारभरिको पत्रकार लान सक्यौँ। डाक्टर साहब त्यसको चाहिँ मिडिया एक्सपोजर कति थाहा छ? 17.2 million media publication world wide, त्यो that was counted by Google होइन। भनेर भन्दा एउटा इभेन्ट होइन, त्यसको त अझ त्यो गभर्मेन्टले 1 रुपियाँ पनि खर्च गरेको छैन। हाम्रो वनमन्त्रीले सरकारले 1 रुपियाँ खर्च गर्छ भने सबै निजी क्षेत्रले पैसा हालेको। एउटा कार्यक्रमले हामीले त्यत्रो मिडिया एक्सपोजर चाहिँ पाउँदो रहेछौँ भने यस्तो किसिमको कार्यक्रम गर्नुपर्छ सगरमाथालाई लिएर के हामी कता पुग्छ। किनभने अहिले चाहिँ तपाईँको सोसल मिडियाको जमाना छ, सोसल मिडियालाई कन्टेन्ट चाहिन्छ, कन्टेन्ट राम्रो भयो भने मात्रै सोसल मिडियाको चाहिँ त्यो क्रिएटरले पनि त्यसलाई एक्सेप्ट गर्छ र त्यसले चाहिँ त्यो डिजिटल प्लेटफर्ममा सर्कुलेसन पनि पाउँछ। त्यसकारण सगरमाथालाई आधार बनाएर हामीले सर्कुलेसन गर्न सक्ने कति छन् कति कुराहरू। हाम्रो नेपालको एक एक एग्रिकल्चर प्रोडक्टहरू हामी इन्टरनेसनल मार्केटमा लान सक्छौँ। हाम्रो चाहिँ टेक्सटाइल प्रोडक्टहरू यहाँ क्रिएट गरेर मार्केटमा लान सक्छौँ। हाम्रो ह्युमन रिसोर्सको चाहिँ भ्यालु एडिसन गर्न सक्छौँ, धेरै कुरा गर्न सक्छौँ। त्यसले इकोनोमीमा धेरै इम्प्याक्ट पर्न, सगरमाथा मात्रै होइन, अन्य त्यस्ता धेरै कुराहरू छन् त डाक्टर साहब। पशुपतिको कुरा होइन, जस्तै चाहिँ तपाईँको 1 अरब प्लस हिन्दूहरूको चाहिँ इपिसेन्टर पशुपतिनाथ होइन, हामीले पशुपतिनाथलाई प्रमोटै गर्न सकेका छैन है। अब त्यसलाई पनि त्यस्तै धार्मिक रूपमा चाहिँ हामीले हिन्दू मार्केटमा प्याकेजहरू बनाएर प्रोडक्ट डेभलपमेन्ट भनेर भन्छ, प्रोडक्ट डेभलपमेन्ट गरेर हामी जानु पर्यो है। अब बुद्धको चाहिँ अब चाहिँ तपाईँको चाहिँ त्यस्तै चाहिँ संसारभरिका चाहिँ बौद्ध मार्गीहरूको चाहिँ इपिसेन्टर हाम्रो लुम्बिनी, त्यो लुम्बिनीमा चाहिँ को सदस्य सचिव नियुक्ति गर्ने भन्ने तछाड मछाडमै हामी अल्मलिरहेछौँ कि I don't know आजसम्म लुम्बिनीलाई आजको दिनमा चाहिएको सदस्य सचिव हामीले पाएछौँ कि छैनौँ मलाई थाहा छैन होइन। तर कोही कोही नियुक्ति त भइरहनु भएको छ, तर सदस्य सचिव नियुक्ति भएर पनि भएन, उसलाई चाहिँ राज्यले पनि एउटा प्रायोरिटीको रूपमा राख्नु पऱ्यो। त्यो हामीले त्यो गऱ्यो भनेर त यो पशुपति र लुम्बिनीलाई त हामीले संसारभरिका हिन्दू र बौद्धहरूको तपाईँको एउटा केन्द्रबिन्दुको रूपमा गरेर टुरिज्म प्रमोट गर्न सक्छौँ भन्दा हामीले चाहिँ भोलि चाहिँ हामी अहिले जे छ त्योभन्दा धेरै बढी टुरिज्महरू हामीले चाहिँ ल्याएर नेपालभरि डिस्ट्रिब्युट गर्न सक्छौँ डाक्टर साहब।
जस्तो यो तिनवटा जुन कुरामा हामीले चर्चा परिचर्चा गऱ्यौँ, यसको एउटा महत्त्वपूर्ण आउटर अर्गनको रूपमा म यो एनएसीलाई मान्छु। यो एनएसीलाई चाहिँ युरोप सेक्टरमा अहिले पनि ब्ल्याक लिस्टेड भन्ने कुरा 20 वर्षभन्दा बढी भइसक्यो जस्तो छ। यसलाई चाहिँ तपाईँले कसरी, किन यो मेरो सेक्टर हो पनि भन्नुभएको छ, यसलाई चाहिँ कसरी?
हजुर, नेपाल एयरलाइन्स कर्पोरेसन भन्ने डाक्टर साहब, नेपालको पर्यटन आजसम्म 12 लाख होइन पर्यटन आउने जुन अवस्थामा हामी पुग्यौँ, त्यसको पहिलो चाहिँ एउटा चाहिँ त्यसको चाहिँ then चाहिँ नेपाल एयरलाइन कर्पोरेसनको हो है। अब अहिले आएर डिफङ्क्ट भयो अर्कै कुरा, आजभन्दा 15 वर्ष अगाडिको कुरा गर्नुहुन्छ भने नेपाल एयरलाइन कर्पोरेसनको धेरै ठुलो रोल थियो र नेपाल एयरलाइन नै एउटा त्यस्तो टुल हो जसले नेपाली पर्यटनलाई अन्तर्राष्ट्रिय बजारमा लग्यो। र मेरो एसोसिएसन अघि मैले भन्नु पेसिफिक एसिया ट्राभल एसोसिएसन नेपाललाई अन्तर्राष्ट्रिय बजारमा लाने एउटै मात्रै अन्तर्राष्ट्रिय संस्था हो। हामी त्यसको 1975देखि मेम्बर छौँ होइन। त्यो पेसिफिक एसिया ट्राभल एसोसिएसनलाई नेपाल भित्राउने नेपाल एयरलाइनलाई हो। करिब करिब 15-16 वर्ष अगाडिसम्म त अफिस पनि त्यो नेपाल एयरलाइनकै चाहिँ हाताभित्र थियो, उसैले अफिस दिएर राखेको थियो भन्दा इन्टरनेसनलाइज गराउने काम चाहिँ असाध्यै चाहिँ धेरै भयो डाक्टर साहब। र मैले जबदेखि म पर्यटनमा चाहिँ आएर मैले आफ्नो सूक्ष्म एउटा चाहिँ निगरानी गर्दा मैले चाहिँ के पाएको छु भने नेपाल एयरलाइनलाई एउटा लुक्रेटिभ चाहिँ तपाईँको चाहिँ एउटा टुलको रूपमा हेरेर सबैले शोषण गर्ने काम मात्रै गर्यो। नेपाल एयरलाइनबाट सबैले शोषण गर्यो, नेपाल एयरलाइनलाई कसैले पनि केही दिएन होइन। आजसम्म पनि अस्ति पोरपरार कति के भयो कुनै वास्तवमा त्यो भन्ने हो भने नेपाल सरकारको एक रुपियाँ पनि थिएन पहिला चाहिँ त्यो स्थापनाको कालदेखि नेपाल एयरलाइन के छ त्यो इन्डिपेन्डेन्ट युनिट हो। तर अब हामीले त्यो राजनीतिक चाहिँ एउटा चाहिँ ग्रिपबाट नेपाल एयरलाइनलाई मुक्त गरेर एउटा इन्डिपेन्डेन्ट बिजनेस एन्टिटीको रूपमा रन हुने कहिले पनि मौका दिएनौँ होइन। अब यहाँ अलिकति कहिलेकाहीँ अब त्यसको रिफर्मको कुराहरू आउँदाखेरि, प्राइभेटाइजेसनको कुराहरू आउँदाखेरि धेरै वाद विवाद हुन्छ। अनि तपाईँको चाहिँ हाम्रो फेरि देशमा अहिले एक्सट्रिम नेसनलिजम छ होइन, प्र्याक्टिकल होस् या नहोस् मतलब छैन होइन, त्यो चाहिँ न्यायसङ्गत होस् या नहोस् मतलब छैन, तर नेसनालिटी फर्स्ट भनेर चाहिँ हामीले एक्सट्रिम नेसनलिजमलाई कुरा गर्दा अर्को एङ्गलबाट हेर्दाखेरि हामीले नेसनलिजमको अगेन्स्टमा काम गरेर आएको अवस्था पनि म देख्छु। हरेक कुराको चाहिँ न्युटन्स ल अफ फोर्स भनेर भन्छन् डाक्टर साहब, every action has an equal and opposite reaction होइन भनेर भन्दा हामीले कुनै चिजलाई एउटा एक्सट्रिम नेसनलिजमको कन्टेक्सबाट हामीले त्यसलाई चाहिँ एकातिर प्रोटेक्ट गर्दा अर्कोतिरबाट हाम्रो नेसनल इन्ट्रेस्टलाई चाहिँ हामीले कम्प्रोमाइज गरेर हुन्छ। त्यो तरिकाबाट लिबरल भएर हामीले कहिले पनि सोचेका छैनौँ। र नेपाल एयरलाइन मेरो चाहिँ भिजन चाहिँ भन्नुहुन्छ भने म नेपाल एयरलाइनको चाहिँ एउटा अनेस्ट र लोयल एउटा कार्यकर्ता मान्छु आफूलाई।
मैले जहाँ पनि जहिले पनि नेपाल एयरलाइनको लागि मैले बहस गरेको छु, लबिङ गरेको छु। आजको दिनमा पनि म नेपाल एयरलाइन्समा 50वटा जहाज चाहिँ हुनुपर्छ भनेर चाहिँ म चाहिँ भनेर हिँड्दा अहिले 4वटा जहाज छ, त्यो पनि जहिले पनि दुईवटा मात्रै चलिरहेको हुन्छ डाक्टर साहब होइन।
अहिले कतिवटा होला त्यसको?
नेपाल एयरलाइनसँग 50वटा जहाज हुनुपर्छ। नेपाल एयरलाइनले काठमाडौँको मान्छेलाई दुबई र कतार लाने मात्रै होइन, नेपाल एयरलाइनले अस्ट्रेलियाको प्यासेन्जरलाई न्युयोर्क लैजानुपर्छ डाक्टर साहब है। नेपाल एयरलाइनले तपाईँको चाहिँ के भने लन्डनको प्यासेन्जरलाई सिङ्गापुर ल्याउनुपर्छ भनेर यो एयरलाइनमा एउटा फिफ्थ फ्रिडम राइट भनेर भन्छ। कतार एयरलाइन डेभलप भएको त्यसै गरी हो। धेरै त्यस्ता उदाहरण छ। हामी सानो देश भएको हुनाले फेरि नेपाललाई सबैले माया गर्छन् अन्तर्राष्ट्रिय जगतमा। हाम्रो ब्रान्डै एउटा बुटिक ब्रान्डको रूपमा सेल हुनसक्छ कि। त्यसकारण नेपाल एयरलाइनलाई प्रमोट गरेर हामीले प्रशस्त यो चाहिँ फरेन करेन्सी ल्याउने र यो मुलुकभित्र रेभेन्यू ल्याउने काम गर्नुपर्छ र गर्न सकिन्छ। एउटा प्राइभेट स्तरमा खुलेको साना साना एयरलाइनहरूले त त्यो गरिरहेछ भने नेपाल एयरलाइनले गर्न नसक्ने कामै छैन। हेर्नुहोस् न, 1990मा म लन्डन जाँदा कतार एयरवेज चढेर गएको, मैले कतार भन्ने देशै चिनेको थिइनँ। त्यति बेला कतार एयरवेजसँग चाहिँ तपाईँको चाहिँ 3टा एयरबस 330 र 4वटा चाहिँ 727 बोइङ थियो। एयरपोर्ट पनि भर्खर बनाउँदै थियो। काठमाडौँ, ढाका र बम्बेबाट प्यासेन्जर बोकेर दोहामा ऊ झार्थ्यो। अनि त्यो 2 घन्टा चाहिँ रिफ्युलिङ गर्ने, हामीलाई चाहिँ त्यो बाहिर चाहिँ त्यो उसमा ट्रान्जिटमा राख्थ्यो र त्यसपछि त्यही प्यासेन्जरहरू 3टा मिलाएर एउटा लन्डन, एउटा पेरिस, एउटा फ्रेङ्कफर्ट जान्थ्यो। अनि त्यो रोजगारीमा जाने दाजुभाइहरूलाई चाहिँ अनि त्यो 4वटा 727ले अरब मुलुकको चाहिँ विभिन्न मुलुकहरूमा डिस्ट्रिब्युट गर्थ्यो। त्यो कतार एयरवेज आज बढेर आएर तपाईँको कतार भन्ने देशभन्दा नि कतार एयरवेजको ब्रान्ड भ्यालु आएछ कि होइन भनेर भन्दा एउटा एयरलाइनले यो मुलुकको ब्रान्डलाई कसरी चाहिँ अपलिफ्ट गर्न सक्छ भन्ने कुरा त्यो लाइभ इक्जाम्पल हो कि। 228वटा एयरक्राफ्ट उसले अपरेट गर्छ करिब करिब 260वटा चाहिँ डेस्टिनेसनहरूमा। र नेपालले आइडियली त्यो त्यस्तो किसिमको प्रिन्सिपलहरू चाहिँ हामीले चाहिँ गर्न सक्ने कुरा हो। तर यहाँबाट जुन कन्ट्री म चाहिँ म्यानेज गर्छु भनेर अधिकार लिएर बसेको मान्छेहरू चाहिँ ऊ इमान्दार हुनुपर्छ क्या। त्यहाँ एमडी पनि मेरै हाल्नुपर्छ, त्यहाँ एरोस्टेस पनि मेरै हाल्नुपर्छ, कर्मचारी पनि मेरै हाल्नुपर्छ, कार्यकर्ता मेरै भर्ती हुनुपर्छ भनेर भन्दा त त्यसलाई हामीले भर्ती केन्द्र मात्रै बनाउँछौँ। अनि चाहिँ के भने चाहिँ एउटा के आयो भने चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ इन्जिन किन्न पर्ने भयो भने तलदेखि चाहिँ अब त्यहाँको चाहिँ व्यवस्थापनदेखि माथिसम्म चाहिँ तपाईँको चाहिँ भाग खोज्ने होइन। कुनै चाहिँ ठुलो एग्रिमेन्ट गर्नु पऱ्यो भने निर्माणको कुरा गर्नु पनि भाग खोज्ने भयो भने त्यसलाई शोषणै मात्रै गऱ्यो भने त त्यो कहिले पनि अब चाहिँ त्यो माथि जान सक्दैन। कुनै पनि कुराको चाहिँ एउटा विकास गर्नको लागि त्यसलाई प्राकृतिक रूपमा चाहिँ त्यो माथि जान दिनुपर्छ डाक्टर साहब। त्यहाँ माथि कसैले इल इन्टेन्सन इन्ट्रेस्ट राख्यो भने त्यो कहिले पनि त्यहाँ सक्सेसफुल हुँदैन।
जस्तो तपाईँको अनुभव के छ त्यो यो चढेर चाहिँ विदेशमा कहाँसम्म जानुभएको थियो तपाईँ त्यो बेला?
को नेपाल एयरलाइन लन्डन गएको छु काठमाडौँबाट, त्यति बेला त्यो 93 94तिर म लन्डन जान्थ्यो।
डाइरेक्ट होइन,
हाम्रो 757 जहाज डाइरेक्ट काठमाडौँबाट लन्डन उड्न सक्दैन थियो, दुबईमा ट्रान्जिट भएर दुबईमा रोकेर अनि हामी लन्डन जान्थ्यौँ। लन्डन, फ्रेङ्कफर्ट र पेरिस जान्थ्यो नेपाल एयरलाइन, हाम्रै जहाज जान्थ्यो, हामी त्यसमा जान्थ्यौँ।
हाम्रै जहाज जान्थ्यो होइन?
हामी किन चाहिँ अब त्यो जहाज चढ्थ्यौँ भने तपाईँको चाहिँ अब एक महिना विदेश घुमेर आएपछि त त्यो होमसिक भइरहेको हुन्छ है। अनि त्यहाँभित्र छिर्न साथ चाहिँ नेपाली बोल्न पाइने एयरहोस्टेज क्याबिन क्रूहरूसँग, अनि फेरि कान्तिपुर पत्रिका हाम्रो गोर्खापत्र पढ्न पाइने होइन, नेपाली पत्रिका पढ्न पाइने, अनि फेरि खाना पनि नेपाली स्टाइलको खाना पाइने भन्दा त्यहाँ जहाजमा छिर्न साथ नेपाली फिलिङ आउँछ। अनि भनेर भन्दाखेरि तपाईँको चाहिँ अहिले जति पनि चाहिँ विदेशमा चाहिँ नेपालीहरू छन् सबैले नेपालीलाई प्राथमिकता दिन्छन्। र अर्को कुरा इन्ट्रेस्टिङ कुरा, त्यति बेला डाक्टर साहब म जति बेला नेपाल एयरलाइन लन्डनमा चल्थ्यो नि 300 पाउन्डमा बङ्गलादेश विमानले काठमाडौँ लन्डन काठमाडौँ बोक्थ्यो। 350 पाउन्डमा पाकिस्तान इन्टरनेसनल एयरलाइनले काठमाडौँ लन्डन काठमाडौँ बोक्थ्यो। नेपाल एयरलाइनको भाडा त्यति बेला 450 पाउन्ड थियो र पनि नेपाल आउने टुरिस्ट ब्रिटिसहरूले फर्स्ट प्रायोरिटी नेपाल एयरलाइनलाई दिए। त्यो एउटा जुन देशमा म जाँदैछु त्यहाँको नेसनल फ्ल्याग क्यारियरलाई मैले प्रमोट गर्नुपर्छ भन्ने त्यो एउटा फिलिङ हुन्छ कि।
अच्छा, अहिले यो एनएससीसँग कति स्टाफ होला?
अब मैले कता पढ्दा 1000-1200 स्टाफ छन् भन्ने सुनेको थिएँ, त्यो स्टाफ ओभर स्टाफ छ कि अब त्यो एक्ज्याक्टली म भन्न त सक्दिनँ, त्यति डिटेलमा गएको छैन।
जस्तै त्यही एउटा स्टाफको नि प्रपोर्सन हुन्छ, कतिवटा जहाज हुँदाखेरि कतिजना पाइलट चाहिन्छ, कतिवटा इन्जिनियर चाहिन्छ, त्यसकारण ग्राउन्ड स्टाफ कति चाहिन्छ, अनि तपाईँको चाहिँ एकाउन्टदेखि लिएर अपरेसन ट्रेनिङमा कति चाहिन्छ भने सबैको एयरलाइनको आफ्नो प्रोपोर्सन हुन्छ। त्यो पनि एउटा साइन्स हो कि। अब त्यहाँ चाहिँ त्यो के पनि छैन। अब एउटा न्युज मैले पढाएको चाहिँ 4वटा जहाज भएको हिमालय एयरलाइन भन्ने जुन प्राइभेट सेक्टरको कति 300 प्लस स्टाफ छ, 300 कि 400 स्टाफ छ। नेपाल एयरलाइनको चाहिँ 1200 स्टाफ किन भनेर कसैले क्वेसन रेज भएको थियो। अब एक्ज्याक्टली म भन्न त सक्दिनँ, तर त्यो भनेर अब भोलि त्यति नै भन्ने त होइन, 600-700 लाग्न सक्ने नै हुनसक्छ। नेपाल एयरलाइनको जस्तै ग्राउन्ड ह्यान्डलिङको कामहरू छ, अरू कामहरू पनि छ। हामी नेसनल क्यारियर भए हुनाले कति ठाउँमा हाम्रै अफिसहरू पनि छ होइन। तर चाहिने भन्दा बढी ओभर स्टाफिङ चाहिँ छ होइन। र अहिलेसम्म पनि चाहिँ त्यसलाई चाहिँ राज्यले आफ्नो कब्जाबाट मुक्त गर्न नसक्नुमा एउटा लोभ चाहिँ के हुन्छ भने यो विपक्षमा हुँदा, सरकारमा नहुँदा चाहिँ नेपाल एयरलाइनको विकास गर्न पर्यो, त्यसलाई स्वतन्त्र बनाउनु पर्यो भन्ने, अनि आफू सत्तामा आएपछि दुई चारजना कर्मचारी भर्ना गर्न पाइन्छ कि के गर्न पाइन्छ कि भनेर त्यो लोभले कहिले पनि नछोड्ने गर्दा कसैले पनि त्यो नेपाल एयरलाइनलाई आजसम्म स्वतन्त्र हुन दिए स्थिति नै छैन।
जस्तो यिनीहरूले यो चाइनाको जहाजबाट ल्याएको त्यो चाहिँ ग्राउन्डेड भइरह्यो भन्ने थियो नि, सुन्नुभएको छ त्यो?
चाइनाको जहाजबाट ए राइट हो, मलाई थाहा छ डाक्टर साहब, त्यो यो Y-12 र Y-60 भन्ने अब त्यो जहाज हो।
चाइनिज जहाज किनेर ल्यायो यिनीहरूले।
अब त्यो चाहिँ के भने नेपालमा पहिला ट्विन अटर उठ्थ्यो हाम्रो हिमाली क्षेत्रहरूमा, लुक्ला, जोमसोम, जुम्ला, सिमीकोट यस्तो एयरपोर्टहरूमा, अरू यो नर्मल जहाजहरू जाँदैन। र त्यहाँ जानको लागि अब त्यो ट्विन अटर कम्पनी पनि बन्द भयो। संसारभरि यस्तो स्टल भन्छ, short take off and landing होइन, छोटो रनवेमा चाहिँ टेक अफ गर्ने र ल्यान्ड गर्ने त्यो जहाज। हाम्रो फेरि त्यो रनवे पनि पिच पनि थिएन, हाम्रो त कच्चा रनवेमा उठ्थ्यो। त्यस कारण त्यो ट्विन अटरको चाहिँ अप्सन खोजी हुने कुरामा चाइनाको चाहिँ Y-12 जहाज चाहिँ आयो। अनि 1992तिर चाहिँ निजी क्षेत्रबाट यहाँ Y-12 आएर प्रमोसन भयो। 5-6 वर्ष चाहिँ त्यो अपरेसनमा आएपछि त्यो जहाज बिग्रिने उ गर्ने भनेर भन्दा ट्विन अटरको जति पर्फर्मेन्स दिन सकेन त्यसले, तर पनि केही समय चल्यो। पछि मेन्टेनेन्सको प्रब्लमहरू आएर त्यो अपरेसन इकोनोमिक भएन र अनि त्यो चाहिँ त्यतिकै हराएर गयो। अब यसबिचमा अहिले ट्विन अटर कम्पनीलाई पनि नयाँ कम्पनीले किनेर चाहिँ भाइकिङ भनेर त्यो ट्विन अटर जहाजहरू पनि आएछ। त्यस्ता भर्सनहरू चेकोस्लोभाकियाले पनि बनायो, त्यस्तै चाहिँ एउटा टाइपका जहाजहरू इन्डोनेसियामा पनि बनिरहेछ भन्दा नेपालको एयरपोर्टमा फिजिबल हुने अरू एयरक्राफ्टहरू पनि बन्यो, बेटर टेक्नोलोजी। अनि यो चाइनामा बनेको जहाजहरूको चाहिँ के भने उसको यो इन्टरनेसनल सर्टिफिकेसन छैन। जस्तै युरोपियन मुलुकहरू होल युरोपको एभिएसन कभर गर्ने इयासा भन्छ, इयासाको मान्यता छैन होइन। अनि त्यसले गर्दा नेपालमा मात्रै चाहिँ त्यो अपरेट नेपालहरू अब हाम्रो बाइल्याटरल एग्रिमेन्टबाट अब उनीहरूको चाहिँ त्यो होल युरोपै गभर्नेन्स एउटै भए हुनाले इयासाको मान्यता भयो। हामी त हाम्रो आफ्नै सिभिल एभिएसन छ, त्यस कारण हामीले मान्यता दिन सक्ने भयो। जुन जुन देशमा मान्यता छ त्यो त्यो देशमा चाहिँ चल्ने अवस्थाको यो सानो जहाज चाहिँ 19 सिटर यो Y-12, अनि ठुलो जहाज चाहिँ यो Y-60 भन्छ क्यारे, यो हाम्रो जस्तै विराटनगर, जनकपुर, यो पोखरा उसमा चढ्ने ठुलो जहाज। अनि ठ्याक्क त्यति नै बेला के भयो भने डाक्टर साहब, अब नेपालको एयर अपरेसनमा ATR भन्ने जहाज चाहिँ यो नयाँ चाहिँ फ्लिटहरू चाहिँ आउन थाल्यो। अब हाम्रो एयरपोर्टमा यतातिर चाहिँ यो लुक्ला एयरपोर्टमा चाहिँ चेकोस्लोभाकियामा बनेको जहाज चाहिँ आयो होइन, त्यो सक्सेसफुल भयो, यो Y-12 भन्दा बढी राम्रो भएर अहिले चलिरहेछ। यता ट्रङ्क रुटमा चाहिँ यो ATR आएर सबै चाहिँ मार्केट त्यसले डोमिनेट गरेपछि त्यो Y-12 र त्यो चाइनिज जहाज चाहिँ नम्बर 1 प्यासेन्जरको प्रिफरेन्समा परेन, नम्बर 2 त्यसको मेन्टेनेन्स र अपरेटिङ कस्ट चाहिँ अनि एकदमै हेभी भयो, अरू अन्य जहाजहरूको तुलनामा हाई आएपछि नेपाल एयरलाइनलाई त्यो महँगो पनि भयो, घाटा बढ्दै गयो। नम्बर 3 चाहिँ त्यो जहाज चाहिँ अब पाइलटहरूको प्राथमिकतामा परेन। Y-12 उड्ने भन्दा त होइन म अर्को जहाज उड्छु, चेकोस्लोभाकियन जहाज उड्छु भन्ने उसमा जाने, अथवा ATR उड्नेमा जाने, एकदम सोफिस्टिकेटेड के जहाज। अब यो पहिला पहिला पुरानो चाहिँ त्यो इन्डियातिर बन्ने चाहिँ हाम्रो एम्बेसडर गाडी र अब अहिले चाहिँ बन्ने चाहिँ हाम्रो चाहिँ अब चाहिँ कारहरू, सोफिस्टिकेटेड कारहरू भने जस्तै त्यो वाइट अयल र उसमा त्यो भएपछि पाइलटहरूको चाहिँ अट्र्याक्सनमा परेन, जहिले पनि पाइलटकै अभाव हुने भन्दा अनि त्यो धेरै ग्राउन्डमा रहन थाल्यो, त्यसको घाटाहरू बढ्न थाल्यो। जहाज फेरि धेरै ग्राउन्डमा रहेपछि निश्चित समयमा त्यसको मेन्टेनेन्स दुई तरिकाले हुन्छ। एउटा अपरेट भएपछि त्यसको घन्टा गनेर यति घन्टा उड्यो यो पार्ट फेर्नु पर्यो भने हुन्छ, अपरेट नभयो भने ग्राउन्डमा हो भने टाइम बोन्ड चाहिँ तपाईँको रिप्लेसमेन्ट हुन्छ, ल यति वर्षपछि यो फेर्न पर्ने, यति महिनापछि फेर्न पर्ने भन्ने हुन्छ।
ए
त्यसले गर्दा त्यसको खर्च चाहिँ घटेन। अनि त्यस कारण एउटा स्टेजमा आएर अब यो राख्नुभन्दा फाल्नु जाति भन्ने स्टेजमा नेपाल एयरलाइनको व्यवस्थापन पुगेको जस्तो मलाई लाग्छ। अब अहिले फाल्छु भन्दा नि त्यो किन्ने ग्राहकै पाइरहेको छैन के अरे।
तपाईँ त पाइलट के अरे क्याप्टेन जस्तै कुरा गर्न लाग्नुभयो, इन्ट्रेस्टिङ छ।
हजुर हजुर
एउटा दुई तिनवटा कुराहरू मसँग प्राविधिक कुराहरू सोध्नु थियो, नीतिगत कुरामा समयले नै साथ नदेला जस्तो भइसक्यो।
हजुर हजुर।
क्विकली यो ग्राउन्ड ह्यान्डलिङको बारेमा अलिकति भनिदिनु न,
अब ग्राउन्ड ह्यान्डलिङ चाहिँ तपाईँको चाहिँ के हुन्छ भने नेपालमा आउने जहाँ कुनै पनि देशको अन्तर्राष्ट्रिय प्रचलन अनुसार ग्राउन्ड ह्यान्डलिङ राइट भने एयरपोर्ट अपरेसन राइट भने यो त्यो देशको सिभिल एभिएसनको हो है। अब हाम्रो नेपालमा मेरो विचारमा सिभिल एभिएसनभन्दा पनि पहिला नेपाल एयरलाइन विकसित भएको हो र त्यति बेलादेखि अरू एयरलाइन नै थिएन। सिभिल एभिएसनसँग हामीसँग चाहिँ त्यो चाहिँ अब प्राविधिक दक्षता पनि थिएन र नेपाल एयरलाइनले नेपालमा आउने जति पनि विदेशी जहाजहरूको ग्राउन्ड ह्यान्डलिङ गर्दै गएर त्यो अथोरिटी दिने चाहिँ सिभिल एभिएसनै हो। अन्य मुलुकहरूमा पनि छ, जहाँ पनि चाहिँ तपाईँको होस्ट कन्ट्रीको नेसनल फ्ल्याग क्यारियरै धेरै जस्तो जब अन्यथा चाहिँ त्यो ऊ व्यवस्थापन त्यहाँको सिभिल एभिएसनबाट नभएको खण्डमा त्यहाँ नेसनल क्यारियरहरूले नै गर्ने हो। जस्तै हाम्रो बेलायतमा जाँदा पनि धेरै ब्रिटिस एयरवेजहरूले नै गरेर हुन्छ, त्यो भयो। कुनै कुनै देशमा चाहिँ त्यो सिभिल एभिएसन र गभर्मेन्ट मिलेर ग्राउन्ड ह्यान्डलिङको लागि छुट्टै कम्पनी भनेर त्यो पनि गरे हुन्छ। जस्तै हाम्रो चाहिँ युनाइटेड अरब इमिरेट्समा चाहिँ डानाटा भन्ने छ होइन, अब त्यो छ। अब अहिले पछिल्लो समयमा संसारमा हरेक कुराहरू प्राइभेटाइज हुँदै गए हिसाबले, किनभने सरकारी चाहिँ एउटा इन्स्टिट्युसनहरू नेपालमा मात्रै होइन हरेक ठाउँमा कमजोर साबित भयो, किनभने उनीहरू समयमा निर्णय लिन सक्दैनन् होइन। अब आफ्नो खर्च वर्च पनि बजेटको सिलिङ अनुसार गर्नुपर्छ, व्यापार भने त आवश्यकता अनुसार खर्च गर्ने हो। त्यसमा सरकारी इन्स्टिट्युसनहरूको शिथिलताले गर्दाखेरि बजारको माग र चाहिँ त्यो ज्यादा चाहिँ अब चाहिँ कम्पिटेटिभनेस इन्स्योर गर्नको लागि अब निजी कम्पनीहरू पनि आयो। जस्तै इन्डियामा पनि अब बर्ड एभिएसन ग्रुप भन्ने छ। अहिले नेपाल एयरलाइन पहिला इन्डियामा अपरेट गर्दाखेरि एयर इन्डियाले ह्यान्डल गर्थ्यो हाम्रो ग्राउन्ड ह्यान्डलिङ, अब अहिले बर्ड एभिएसन ग्रुपले ह्यान्डल गर्छ भने अब विभिन्न देशहरूमा चाहिँ त्यो चाहिँ अब प्राइभेट कम्पनीहरू पनि आइरहेका छन्।
हाम्रो यहाँ कति इन्कम होला त ग्राउन्ड ह्यान्डलिङबाट
अब इन्कम त खै अब मैले कता 5-6 अरबको चाहिँ जस्तो इन्कम भन्ने अब मैले सुने हो।
इयरली?
अब त्यसको खर्च पनि हुन्छ, इक्विपमेन्टहरू राख्न पर्यो, गर्नु पर्यो होइन, मेन्टेनेन्सहरू, अब स्टाफहरू। अब जहाँ नेपाल एयरलाइन मात्रै चाहिँ छ नेपालमा चाहिँ ग्राउन्ड ह्यान्डलिङ कम्पनी अहिलेसम्म। कति पटक चाहिँ मैले पत्रिकामा पढ्दा अब प्राइभेटाइज पनि गर्न लागेको जस्तो, अरू नयाँ कम्पनीलाई आकर्षण गर्न लागेको पनि जस्तो, तर विभिन्न विवादहरू आएर त्यो रोकिएको पनि जस्तो छ। आजको दिनसम्म मलाई चाहिँ थाहा भए अनुसार ग्राउन्ड ह्यान्डलिङ नेपाल एयरलाइन मात्रै छ। र अर्को कुरा चाहिँ पहिला चाहिँ अब जति बेला एयरलाइनहरू कम थिए नेपालमा आउने चाहिँ अब इन्टरनेसनल क्यारियरहरूलाई आफ्नो ग्राउन्ड ह्यान्डलिङ पनि गर्न दिएको अवस्था थियो, जस्तै एयर इन्डियाले गरिरहेको थियो, थाईले गरिरहेको थियो। त्यो चाहिँ त्यति बेला उनीहरूलाई हामीले आकर्षित गर्न पर्ने अवस्थामा उनीहरूले राखेको शर्त जस्तो लाग्छ। अनि अब पछि आएर त्यो हिमालय एयरलाइन हाम्रो प्राइभेट एयरलाइन आएपछि त्यहाँ पनि विवाद आयो। हिमालय एयरलाइनको चाहिँ अब ग्राउन्ड ह्यान्डलिङ नेपाल एयरलाइनले नै गर्नुपर्छ भन्ने कुरा आयो। अनि यो मुद्दामा गएर भर्खरै मात्रै सर्वोच्च अदालतबाट त्यो हिमालय एयरलाइनको पक्षमा चाहिँ निर्णय भएको मैले कता न्युजमा पढेको थिएँ।
अच्छा, यो अब हामी एकदम जहाजै चढे जस्तो हो वास्तवमा, आज नयाँपन नै फिल भयो मलाई पनि।
हजुर।
यो एक दुईवटा कुरा क्विकली भनिदिनु न, यो जुन जो दुईवटा एयरपोर्ट बनायो नि यिनीहरूले, यसको इम्प्लिकेसन र स्ट्याटस के छ?
अब त्यो एयरपोर्ट चाहिँ के भने अब हामीले निजी क्षेत्रबाट सरकारलाई झकझकाइरहेको कुरा हो होइन।
भैरवा र पोखरा भनेको है मैले।
हजुर हजुर, यो एयरपोर्ट भने अब हामी टुरिज्ममा यसरी लिन्छौँ, यो प्रोडक्ट हो होइन। कुनै पनि प्रोडक्ट चाहिँ अब प्लानिङ गर्नुभन्दा अगाडि हामीले मार्केट स्टडी गर्नुपर्छ, मार्केट एनालाइसिस गर्नुपर्छ, कहाँ उड्नुपर्छ भने पहिल्यै हाम्रो प्याकेज चाहिँ त्यो तयार हुनुपर्छ। जस्तै अब हामीले अब यो मैले चाहिँ कप फ्याक्ट्री खोलेँ, यो कप चाहिँ बनाउनलाई मैले यो कप कहाँ बेच्ने त? बजारमा चाहिँ अब 100 रुपियाँमा कप पाइरहन्छ, यो कप त 250 रुपियाँ पर्छ, यो कपको कस्टमर कति हो? एउटा रिसर्च एन्ड डेभलपमेन्ट भन्ने कुरा हुनुपर्छ र हामी यो चाहिँ मार्केटमा यो कप बेच्न सक्ने भएपछि मात्रै हामीले कप बनाउन थाल्नुपर्छ। यो विजय।
यो कस्तो भयो?
अब यो चाहिँ कस्तो भयो भने पोखरा एयरपोर्टमा चाहिँ पोखरामा एउटा इन्टरनेसनल एयरपोर्ट चाहिन्छ भन्ने कुरा पनि अब जायजै हो। त्यहाँ पब्लिक प्रेसर पनि धेरै आयो, पोखराका साथीहरूले अनसन पनि गर्नुभयो लामो। अब पहिल्यै चाहिँ तपाईँको चाहिँ झन्डै झन्डै यो मेरो विचारमा पञ्चायतकै पालामा होला, एडिबीको ग्रान्टमा त्यो पोखरामा अहिलेको चिन्ने डाँडामा हामीले जग्गा पनि किनेर राखेका थियौँ होइन। त्यो चाहिँ एयरपोर्ट नबनाएको। अर्को फेरि विभिन्न तर्क वितर्क हुन्छ नि हाम्रो, कोही विज्ञहरूले पोखरा न्यारो भ्याली छ, इन्टरनेसनल एयरपोर्ट बनाउन हुँदैन, फेरि यहाँ इन्भाइरोमेन्टल हाजार्ड पनि हुन्छ भन्ने कुरा पनि आयो, त्यसले गर्दा त्यो लम्बी नै गएको थियो होइन। अब त्यसपछि अब सरकार पनि गर्ने, यता पब्लिक पोखराको जनताहरूको एकदमै प्रेसर थियो होइन, यसमा विभिन्न किसिमको चाहिँ इस्युजहरू पनि थियो। अब पोखरा चाहिँ अब ऊ भयो, बनाउने कुरा भयो। अब भैरवामा पनि हामीलाई एउटा गौतम बुद्धको जन्मस्थल प्रमोट गर्न एउटा इन्टरनेसनल एयरपोर्ट चाहिन्छ भन्ने कुरा त अब अपरिहार्य नै भयो। अब अर्को एउटा मात्रै होइन, हामीलाई चारवटा इन्टरनेसनल एयरपोर्ट चाहिन्छ तराईमा भन्छु डाक्टर साहब म त होइन। अनि काठमाडौँ एयरपोर्ट चाहिँ हजुर म त्यसैमा आउँदैछ।
अनि तर यो प्रोडक्टको अघि तपाईँले उदाहरण दिनुभयो त्यो म्याच गर्छ गर्दैन भन्ने कुरा आयो नि त।
काठमाडौँ एयरपोर्टको चाहिँ हाम्रो सब्सटिट्युट पनि चाहियो, किनभने यो एयरपोर्ट सेचुरेसनमा पुगिछ आजको दिनमा, तानतुन गरेर एकदम चलाइरहेछ होइन।
ट्रु।
एकैचोटि चारवटा नयाँ जहाज आउँछु भने पनि दिन सक्ने अवस्था छैन, त्यो छ, त्यस कारण नै चाहिरहेको थियो, चाहिएको पनि हो। तर अब हामीले चाहिँ अब कसरी बनाउँदा हाम्रो चाहिँ तपाईँको बाइल्याटरल पोलिटिकल इस्युजहरू, नेपालका धेरै आफ्ना बाध्यताहरू छन् डाक्टर साहब, हाम्रो बाइल्याटरल पोलिटिकल इस्युजहरू, मार्केट भाइबिलिटीहरू, हामीले अहिलेसम्म पाएको एयर रुट्सहरू, अब हामीले हेर्दा आकाश त जताततै खुला देख्छौँ नि, तर जताततै हामी हिँड्न सक्दैनौँ होइन, बाटो जस्तै हो, तल जमिनको बाटो जस्तै जहाँ बाटो छ त्यता मात्रै हिँड्न पाइन्छ। यी कुराहरू सबै चाहिँ हामीले विचार नगरिकन अलिकति हामी बढी डोनर ड्रिभन भयौँ होइन। डोनरले ल पैसा दिन्छु भनिहाल्यो, यो पैसा त चलाउनु पऱ्यो नत्र आउँदैन, बजेटमा देखिँदैन होइन भनेर डोनर ड्रिभन हामी उसमा जाँदाखेरि हामीले कुनै पनि तयारी नगरिकन एयरपोर्ट बनायो, यो आज त्यसको फल भोगिरहेछौँ। र अर्को कुरा एयरपोर्ट बनाउन सुरु गरेपछि नि अब हामीले एक्सर्साइज सुरु गर्नुपर्ने, यो एयरपोर्ट कसरी चलाउने, कहाँको ल्याउने, कुन मार्केटलाई सर्भ गर्ने, के गर्ने भन्ने त्यो कुरा नि भएन। एकैचोटि एयरपोर्ट हाम्रो ध्यान चाहिँ एयरपोर्ट चाहिँ बनाउने र हाम्रो उद्घाटन गर्नेतिर मात्रै गयौँ। उद्घाटनको भोलिपल्टदेखिको हाम्रो कुनै प्लानै भएन, त्यसैको असर चाहिँ हामीले भोगिरहेछौँ है।
मैले बुझेँ, यो बुझेँ।
अब आजको दिनमा पनि यसलाई चुस्त दुरस्त रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञहरू ल्याएर कुरा गरेर यस्ता इन्स्टिट्युसनहरू पाइन्छ के यो एयरपोर्ट म ठेक्का लिएर चलाइदिन्छु भन्ने पनि पाउँछ। अब हाम्रो चाहिँ यहाँ प्रब्लम के छ भने असाध्यै चाहिँ कुनै इस्यु आयो कि अझ बिजनेस डिलहरू आयो कि चाहिँ यहाँ पोलिटिकल्ली पिपुलहरू डिभाइड गरिदिने होइन, अनि विभिन्न जुलुस धरनाहरू, एउटाले खायो भन्ने अर्कोले बनायो भन्ने, यो चाहिँ तपाईँको त्यो महाकालीको चाहिँ त्यो सन्धिदेखि मैले देखिरहेको छु कि इभन अरुणको कुरा होइन, एमसिसीको कुरा हेर्नुहोस् होइन, आज आधा जनता डिभाइड छन् है, एमसिसी अपर्च्युनिटी हो कि क्राइसिस हो कि भन्ने।
अरुण अझ खतरा थियो।
अब यस्तो किसिमको भइरहँदा कसैले लगानी गरेपछि यस्तो चिज आउँदा सरकारले टोटल स्ट्यान्ड पनि लिँदैन, एउटा गभर्मेन्टले स्ट्यान्ड लियो, अर्को गभर्मेन्ट अपोजिसनबाट आउँछ, उसको लागि त्यो बैरी हुन्छ भन्दा अब इन्टरनेसनल ठुल्ठुलो इन्भेस्टरहरू पनि नेपालमा आउन गाह्रो भइसक्यो, किनभने इन्भेस्टमेन्ट सेक्युरिटी भएन हाम्रो।
फेरि इन्भेस्टमेन्ट कन्फरेन्स गर्छन् फेरि यहाँ त,
इन्भेस्टमेन्ट कन्फरेन्स त्यो अब एउटा चाहिँ अब एउटा सभा सेमिनार गरेको छु, त्यसबाट कति इन्भेस्टमेन्ट आयो भन्ने कुरा चाहिँ ठुलो कुरा हो। आजको दिनमा अब मैले नेपालको उद्यमीको हिसाबले हेर्दाखेरि विदेशी इन्भेस्टरहरूको लागि नेपाल क्राइसिस जोन हो। यहाँ चाहिँ पहिला चाहिँ प्रधानमन्त्रीज्यूहरूले चाहिँ नेपाल खुला छ, तपाईँलाई स्वागत गर्छौँ, भाषामा चाहिँ स्वागत गर्ने होइन। जब त्यो कम्पनीको इन्भेस्टमेन्ट यहाँ इन्भेस्ट भएर लागू भएपछि यहाँ सबै चाहिँ एलिमेन्टहरूले निचर्ने काम मात्रै गर्छन् होइन, र लुच्ने काम मात्रै।
अनि एनसेलको बदनामी जस्तो सुरु हुने।
एनसेलै हेर्नुहोस् न, त्यो एनसेल भन्ने चाहिँ एउटा अब इन्भेस्टमेन्टको हिसाबले राम्रो इन्भेस्टमेन्ट हो, त्यो काजाकिस्तानबाट आएको चाहिँ होइन। यो पहिला चाहिँ तपाईँको एक्जियाटा भन्ने कम्पनी होइन, टेलिसोनेरा भन्ने कम्पनी आएको होइन, टेलिसोनेरा भन्ने कम्पनी आयो। अब त्यसलाई त्यो एउटा फरेन इन्भेस्टमेन्ट आयो, कसरी चाहिँ त्यसलाई हामीले प्रोटेक्ट गर्ने, त्यसबाट कसरी हाम्रो आर्थिक लाभ अत्याधिक लिने भन्ने कुरातिर गएनौँ।
बेस्ट टेक्नोलोजी त पहिला एनसेलले ल्यायो भने अलिकति महँगो थियो। अहिले पनि चाहिँ तपाईँको हामी चाहिँ रिसेप्सन राम्रो भएन भनेर एनटिसी छोडेर एनसेल बोकेर हिँड्छौँ। हरेक एनटिसीको सब्सक्राइबरसँग एफोर्ड गर्न सक्ने मान्छेले एनसेल राखेको छ होइन। त्यो हो। अब त्यो उसलाई चाहिँ के भयो भने अब चाहिँ यहाँ इन्भेस्टमेन्ट गरेर स्थापित भएपछि त्यो इन्भेस्टर चाहिँ अब हाम्रो पब्लिक ओपिनियनमा हामी त्यसलाई माफियाको रूपमा प्रोजेक्ट गर्छौँ। त्यो माफिया हो, त्यसले हाम्रो नेपालमा पैसा कमाएर लग्यो बाहिर होइन, त्यसले नेपालमा पैसा कमाएर लग्यो, हाम्रो ट्याक्स छल्यो, हाम्रो यहाँ यस्तो गर्न नपाउने, यहाँ टावर राख्न नपाउने, यहाँ टावर राख्यो। उसको 100वटा चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ एउटा एउटा इन्भेस्टरको नि बाध्यता हुन्छ नि। अब त्यो कुरालाई चाहिँ हामी एडभर्सरिजमा डिफाइन गरेर त्यसलाई हामीले माफियाको रूपमा प्रोजेक्ट होइन,
त्यो कथा त फेरि मेडिकल इन्भेस्टरसम्म, दुर्गा सुवेदी परसाईलासम्म।
जता जता पनि छ होइन। एउटा मान्छे दुर्गा प्रसाईजीको होइन, म उहाँ खुलेर समर्थन गर्छु, उहाँ जुन ब्याकग्राउन्डको भए पनि सरकारसँग एलओआई लिएर, लेटर अफ इन्टेन्ट भने यो एग्रिमेन्ट हो कि, एलओआई लिएर चाहिँ मेडिकल कलेज खोल्ने, अनि मेडिकल कलेज खोलेपछि चाहिँ कसैले चाहिँ त्यो हडताल गर्यो भनेर चाहिँ त्यो मेडिकल कलेज नदिने भनेर भन्नुपर्छ।
अनि
इन्भेस्टमेन्ट कसरी ऊ भयो होइन, त्यो सेक्योर भयो भन्दाखेरि अब एनसेल त एउटा इक्जाम्पल हो, अरू यहाँ त्यस्ता थुप्रो चाहिँ मसँग अब यो इस्युजहरू छ डाक्टर साहब, मैले भन्न सक्ने कि अब हामीलाई समयले होइन।
ल समयले साथ दिएन, अब के गर्ने पाण्डेजी, मैले रोक्ने स्थिति आइसक्यो।
अरू कुरा यहाँ लिगल प्रब्लम छ क्या, लिगल प्रब्लम म आफै पनि 11 वर्षदेखि चाहिँ भुक्तभोगी छु होइन। तपाईँले एउटा लगानीकर्ताको नाताले नेपालको सरकारले छाप लाएर चाहिँ तपाईँको दिएको लाल पूर्जा किन्योपछि त्यसको 20 वर्षको हिस्ट्री क्लिन छ भने त्यो तपाईँको अधिकार हो कि अब चाहिँ त्यो त्यसको सम्भाव्य दुर्घटना हो, त्यो कुरा चाहिँ ग्यारेन्टी कसैले होइन।
होइन, लालपुर चाहिँ योबाट मिनबहादुरले बालुवाटार किने होइन भने
एक्ज्याक्टली मिनबहादुरले लाल पूर्जा किन्नुभयो, जेल जानुभयो होइन।
अलि
अब हामी अहिले चाहिँ म लगायत मेरो ग्रुप हामीले ठमेलमा छायादेवी कम्प्लेक्स भन्ने बिल्डिङ बनाएको छौँ डाक्टर साहब। यो कुरा त अहिले मात्रै थाहा भयो, मैले सबै अध्ययन गरेँ, 110 वर्षको अध्ययन गरिसकेँ। हेर्नुहोस्, हाम्रो ग्रुपले लाल पूर्जा किने हो, सरकारले दिया लाल पूर्जा कि सरकारलाई पेनलाइज गर्न पर्यो, त्यो लाल पूर्जा बनाउने मान्छेहरूलाई चाहिँ जेल हाल्न पर्यो, हामीलाई चाहिँ जेल हाल्न पर्यो भनेर एक थरी यहाँ चाहिँ अहिले लागिरहेछन्।
किन? यस,
हामी किन जेल जाने, पैसा तिरेर जग्गा किने होइन, हामीले लगानी गरे हो, गभर्मेन्टलाई ट्याक्स तिरेका छौँ, 1 अरबभन्दा बढी त हामीले ट्याक्स मात्रै तिरिसक्यौँ होइन। सरकारले दिएको लाल पूर्जा उ गर्ने हो,
दुर्गाले 1.5 अरब लिएको 4.5 अरब ब्याज तिरेको अरे,
अब त्यो कसले तिर्दिन्छ हो। अब यस्तो कुराहरू चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ जब इन्भेस्टमेन्ट कन्फरेन्स गरेर केही हुन्न, इन्भेस्टमेन्ट सेक्युरिटी भन्ने कुरा नेपालमा संविधानमा आउनुपर्छ डाक्टर साहब, नत्र भने हामी इन्टरनेसनल इन्भेस्टमेन्ट ल्याएर यो देशको विकास गर्छु भने दिवा स्वप्न मात्रै छ। एउटा टोले गुन्डादेखि लिएर यहाँ माथिको चाहिँ तपाईँको चाहिँ मान्छेहरू पोलिटिकल ब्रोकरदेखि लिएर अदालती ब्रोकरसम्मले इन्भेस्टमेन्टलाई चाहिँ यहाँ चाहिँ दबाब दिने र टेरोराइज गर्ने काम मात्रै गर्छ। हुँदै नभएको सम्बन्ध पनि मेरो प्रधानमन्त्रीसँग सम्बन्ध छ, मेरो अदालतमा सम्बन्ध छ, तँलाई यस्तो मेलाई मुद्दा पनि आफै हाल्छन्, अनि त्यहाँबाट मिलाइदिने कुरा पनि आफै लिएर आउँछ। नेपाल अहिले त्यो रोगबाट ग्रस्त छ। जबसम्म यो कुरालाई हामीले चाहिँ एकदम चाहिँ क्लियर गरेर तपाईँको इन्भेस्टमेन्ट सेक्युरिटी is first भन्ने कुरामा जबसम्म गभर्मेन्टले कमिटमेन्ट गर्दैन र त्यो उठे कमिटमेन्ट मात्रै होइन, त्यसलाई ऐन कानुन संविधानले चाहिँ इन्डोर्स गर्दैन, त्यति बेलासम्म अब अहिले यहाँ हाम्रो चाहिँ लगानीकर्ताहरू पलायन हुने ऊ भइसक्यो, ऊ सुरु भइसक्यो। हेर्नुहोस्, अब अहिले चाहिँ सरकारसँग पैसा छैन। हेर्नुहोस्, 4 खरब चाहिँ तपाईँको चाहिँ राजस्वमा घाटा है। अब तपाईँको 11 खरबको चाहिँ राजस्व चाहिँ अनुमान गरेर 18 खरबको हामी चाहिँ बजेट बनाउँछौँ, त्यो त्यसै घाटा। अब तपाईँको चाहिँ उता होइन ग्रान्ट दिनेले ग्रान्ट नदिए पनि घाटा होइन, ऋण दिनेले ऋण नदिए पनि घाटा, राजस्व उठ्या छैन घाटा भनेर भन्दा 5 खरब चाहिँ यो पालि चाहिँ तपाईँको चाहिँ हाम्रो ऋणमा सरप्लस हुँदैछ।
व्यापार घाटा, घाटा।
अब यहाँ बिजनेसम्यानहरू डराइसके होइन। अब अर्को कुरा चाहिँ तपाईँको चाहिँ अब जब अर्थमन्त्री स्वयंले भनिरहनु भएको छ हामीले राजस्वको दायरा ठुलो राख्नाले व्यवसायीहरू आतङ्कित भएन भनेर, यो मैले बोले होइन, अर्थमन्त्री चाहिँ वर्षामान पुनले बोल्नुभयो। अब यहाँ अब यो व्यवसायलाई राजस्व त के हो भने कुखुरालाई अन्डा पार्न लाउने होइन के, दाना साना खुवाएर ओथारो बस्नु दिएर अन्डा पार्न लाउने होइन, अब निचोरेर अन्डाको झोल खोज्ने होइन, अन्डाको झोल।
धन्यवाद छ पाण्डेजी, अब यस्तो मिठो कुरा गर्नुभयो, पोइन्टमा पनि आयो।
अब हेर्नुहोस्
म दुर्गा प्रसाईको मेडिकल कलेज हेरेर आएँ, सुरेन्द्र केसीलाई दुर्गाले पनि खुवाएछ भने यहाँ सुमन पाण्डेले पनि खुवाएछ भन्दैला भन्ने खतरा।
कमसेकम अब यहाँ यो देश प्रो करेन्ट जान थाल्यो कि हावाको बहावमा बोल्ने मान्छेहरू भएसम्म यो सबै दुर्गति नै हो। जब होइन जब कसैले पनि एउटा क्रिएटिभ क्रिटिसिजम सुन्न सक्दैन, रचनात्मक आलोचना होइन, र देशमा चाहिँ तपाईँको एन्टी करेन्ट बोल्न सक्ने मान्छेहरू दुई चारजना योद्धा तपाईँहरू जस्तो मान्छे र यो देशको उद्योग व्यवसाय लगानीको पक्षमा बोल्न सक्नु भएन, यसै गरी जाने हो भने यो देश ब्याङ्क्रप्ट हुने बाहेक अरू कुनैको चाहिँ उद्देश्य मैले देखेकै छैन डाक्टर साहब।
नमस्ते, मलाई एकदम प्रसन्नता भयो। आज धेरै कुरा मैले यो मेरो 72औं एपिसोड हो, पुरानो टिभी जोड्दाखेरि उहाँसँग गरेको कुराले मलाई एउटा नयाँ टेस्ट दिएको छ। म अपेक्षा गर्छु नीति निर्माताहरूको कानमा पनि यो कुरा पुग्नेछ। यो मेरो विषय रूपान्तरण हो। आर्थिक उद्यमशीलताको दृष्टिकोणले पनि मुलुक रूपान्तरिततिर होइन पश्चगमनतिर भन्ने पाण्डेजीको पनि निष्कर्ष छ। अर्कोचोटि यस्तै एकजना विज्ञ लिएर म आउने नै छु। आज चाहिँ हामी दुवै बिदा लिँदैछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।